सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। जनतालाई खाद्य सामग्री आपूर्ति गर्ने सरकारी स्वामित्वको खाद्य संस्थानमा नै 487 क्विन्टल चामल कुहिएको फेला। खाद्य संस्थानकै गोदाममा उपभोग्य सामग्रीमा मूल्य सूची नराखेको, लेबल उत्पादन मिति नभएको, म्याद गुज्रेको चामल भेटियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रदेश नम्बर 3 को नाम र राजधानी टुङ्गो लगायो। प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा नै राख्ने सचिवालय बैठकको निर्णय। अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा स्थायी कमिटिको निर्णय बमोजिम नै हुने नेकपा महासचिव विष्णु पौडेलद्वारा जानकारी। समय अभावका कारण बैठकमा सभामुख चयन र राष्ट्रिय सभाको निर्वाचनको विषयमा भने छलफल हुन सकेन। सूचना तथा प्रविधि सम्बन्धी विधेयक विकास तथा प्रविधि समितिले गर्यो बहुमतबाट पारित। आइतबार बसेको समिति बैठकले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको विरोधका बीच गरेको हो विधेयक बहुमतबाट पारित। विधेयकले नागरिकको स्वतन्त्रता हनन हुने, मौलिक हक अधिकार कुण्ठित हुने र संविधानको मर्म विपरीत हुने भन्दै कङ्ग्रेस सांसद बहादुर सिंह लामाले राख्नु भएको थियो फरक मत। नागरिकको हक अधिकारको रक्षा गर्ने गरी विधेयक ल्याउँदा सबैलाई फाइदा हुने भनेर छलफल गरिए पनि बेफाइदा हुने गरी अगाडि बढ्नुको औचित्य नभएको कङ्ग्रेस सांसद रामबहादुर विष्टको तर्क। सामाजिक सञ्जालमा जिस्क्याउने, होच्याउने र हतोत्साहित गर्ने खालका विषय लेखिएमा 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधानमा कङ्ग्रेसको थियो असहमति। नियमावली अनुसार विधेयक पारित भएकाले अन्य अर्थ नलगाउन कङ्ग्रेस सांसदहरूलाई समिति सभापति कल्याणी खड्काको आग्रह। साइबर बुलिङ निरुत्साहित गर्नका लागि सूचना प्रविधि विधेयक ल्याइएको सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। साइबर अपराधका घटनाहरू, बैंक ह्याकिङ, विदेशी नागरिकलाई नेपालमै बसेर ठग्ने जस्ता अपराधहरूलाई निरुत्साहित गर्न विधेयक आवश्यक भएको तर्क। सामाजिक सञ्जाल दर्ता गराउने भन्ने सन्दर्भमा अझै पनि कतिपय भ्रमहरू रहेकाले त्यसबाट मुक्त हुनुपर्ने धारणा। लोकसेवा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076 राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पास। समितिको आइतबार बसेको बैठकले विधेयक र प्रतिवेदन पास गर्दै संसदमा पठाउने गर्यो निर्णय। आर्थिक स्वायत्तताको सवालमा विविध शीर्षक अन्तर्गत आउने बजेटमा एकपटक कार्यविधि बनाएर अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने विधेयकमा व्यवस्था। नागरिकता सम्बन्धी प्रावधानमा भेदभाव रहेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको दावी। नागरिकता सम्बन्धी प्रावधानहरू संविधानमा विवादित रहेको शर्माको भनाई। वंशजको आधार बाबु नेपाली हुँदा छोरा वंशज हुने र आमा नेपाली र विदेशी हुँदा वंशज नहुने प्रावधान आफैमा विभेदपूर्ण रहेको शर्माको तर्क। जातीय पहिचान बनाउन नसके नेपाली पहिचान हराउने प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको दावी। आयातित सांस्कृतिक अतिक्रमणले नेपाली संस्कार संस्कृति लोप हुने अवस्थामा पुगेको गुरुङको धारणा। आफ्नो संस्कार र संस्कृतिप्रति आत्मगौरव ठान्दै विस्थापित हुनबाट जोगाउन सके नेपाली पहिचान रहिरहने धारणा। अबको शिक्षा प्रणाली गुणात्मक ढङ्गले अगाडि बढाउनु पर्नेमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको जोड। नेपाल प्राध्यापक सङ्घको 16औं अधिवेशनबाट निर्वाचित सदस्यहरूलाई शुभकामना दिँदै आगामी दिनमा गुणात्मक शिक्षाको बाटो अँगाल्नुपर्ने पोखरेलको भनाई। नयाँ कार्य समितिले सबैको हक हितमा काम गर्नुपर्ने र प्राप्त अधिकारलाई कार्यान्वयनमा लैजान मन्त्री पोखरेलको आग्रह। शिक्षाको मूल मुहान विद्यालय भएकाले विकास र साझेदारीमा विद्यालयलाई अगाडि बढाउनु पर्ने त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाको सुझाव। महालेखा नियन्त्रकको कार्यालयको नियन्त्रणमा रहेको स्थानीय तहको लेखा प्रणालीका हराएका सबै तथ्याङ्कहरू भए रिकभर। सफ्टवेयर स्थानीय कोष व्यवस्थापन प्रणाली सूत्र ह्याक भएकोमा अहिले सबै तथ्याङ्कहरू रिकभर गर्न सफल भएको महालेखा नियन्त्रकको कार्यालयको भनाई। स्थानीय तहको 39,000 भौचर नष्ट भएकोमा 17,000 भौचर पुनः प्रविष्ट गरिएको र तथ्याङ्क रिकभर भएपछि सोमबारदेखि सबै स्थानीय तहको हराएको भौचर सिस्टममा देखाइने कार्यालयको दावी। स्थानीय तहको बजेट, राजस्व र लेखाङ्कनको व्यवस्थापन गर्ने महालेखा नियन्त्रण कार्यालयको सफ्टवेयर सूत्र पुस 4 गते भएको थियो ह्याक। नेपाल भ्रमण वर्ष 2020लाई प्रचार गर्ने उद्देश्यले नेपाल चेम्बर अफ कमर्सले ब्यानर गर्यो सार्वजनिक। भ्रमण वर्ष र चेम्बरको लोगोसहित 30 बाई 30 को ब्यानर आज सार्वजनिक गर्दै भ्रमण वर्ष 2020 को सम्पूर्ण तयारी पूरा भएको जानकारी।
भ्रमण वर्षको औपचारिक उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले जनवरी 1 का दिन भव्य कार्यक्रमका बीच गर्ने तयारी। दुधजन्य वस्तुको विविधीकरण र गुणस्तरीयताको विकल्प नभएको प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। उपभोक्ताको मन जित्नका लागि डेरी व्यवसायलाई गुणस्तरीय बनाउनु पर्नेमा जोड। व्यवसाय सफल पार्न सामूहिक एकताको पोखरेलले औँल्याउनु भयो आवश्यकता। डेरी एसोसिएसनमा आबद्ध भएका व्यवसायीहरूले वस्तुको गुणस्तरमा विशेष ध्यान दिनुपर्नेमा जोड। सरकारसँग जायज माग राख्न वस्तु सडकमा फ्यालेर नभई शान्तिपूर्ण ढङ्गले वार्तामा आउन पोखरेलको आग्रह। मुलुकको अर्थतन्त्रमा सहकारीको भूमिका नगण्य रहेको नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। 10 खर्ब राजस्वमा 1400 उद्योगबाट 70% राजस्व सङ्कलन हुने भएकाले मुलुकको 3 खम्बे अर्थनीतिमा सहकारीको भूमिका नगण्य भएको पाण्डेको तर्क। सहकारी अर्थतन्त्रको बलियो हिस्सा बन्नका लागि मर्जरमा जानुको विकल्प नरहेको पाण्डेको जिकिर। चितवनको सौराहामा चितवन हात्ती महोत्सव सुरु, पुस 18 गतेसम्म सञ्चालन हुने। हात्ती महोत्सवले आन्तरिक तथा विदेशी पर्यटक समेत वृद्धि हुने विश्वास। महोत्सवमा हात्तीसँग सम्बन्धित हात्ती पोलो, हात्ती पेन्टिङ, हात्तीका छावाबीच फुटबल, हात्ती दौड लगायतका कार्यक्रमहरूको हुन्छ आयोजना। शैक्षिक नीतिबारे छलफल गर्न प्रदेश 3 का धादिङ, मकवानपुर र चितवन जिल्लाका स्थानीय जनप्रतिनिधिहरूको नवलपुरमा भेला। 2 दिनसम्म चल्ने स्थानीय तहको शैक्षिक व्यवस्थापन तथा गुणस्तर अभिवृद्धि सम्बन्धी अन्तर्क्रिया गोष्ठीको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको हो आयोजना। विद्यालय शिक्षाको सञ्चालन र व्यवस्थापन तथा अनुभव अभ्यासको आदान प्रदान गर्ने उद्देश्यले गरिएको हो कार्यक्रम आयोजना। आगामी 2 महिनाभित्र 20 स्थानमा यस्तै कार्यक्रम गरी सबै स्थानीय तहलाई समेट्ने मन्त्रालयका सचिव महेश प्रसाद दाहालको भनाई। बाँकेको नरैनापुर गाउँपालिकामा विकासका पूर्वाधार निर्माण थालिए पनि स्वास्थ्य क्षेत्रको उचित व्यवस्थापन हुन सकेन। गाउँपालिकामा रहेको लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्र यति बेला स्वास्थ्यकर्मी विहीन। स्वास्थ्य केन्द्रमा पर्याप्त मात्रामा आधुनिक स्वास्थ्य उपकरणहरू भए पनि दक्ष जनशक्तिको अभाव कायमै। छाला र आँखाका बिरामीहरू बढी आउने गरेको स्वास्थ्य केन्द्रमा दक्ष चिकित्सक ल्याउन पहल गरेको स्थानीय सरकारको दावी। स्वास्थ्य क्षेत्र विकसित नभएपछि सामान्य उपचार नपाएर बिरामी टाढा टाढा पुग्नुपर्ने बाध्यता कायमै। चिनी मिलहरूले विगत 7 वर्षदेखि उखुको भुक्तानी नगरेको भन्दै सर्लाहीका उखु किसानहरू केही दिनदेखि काठमाडौँको माइती घरमा बसिरहेका छन् धरनामा। भुक्तानीका लागि पटक पटक भएका सम्झौताहरू कार्यान्वयन नभएको किसानहरूको दुखेसो। 2070 सालदेखि अहिलेसम्मको करिब 70 करोडभन्दा बढी भुक्तानी बाँकी रहे पनि अहिलेसम्म कुनै सुनवाई नभएको किसानहरूको भनाई। भुक्तानी नदिएसम्म उखु नकाट्ने र मिलहरू पनि चल्न नदिने किसानहरूको चेतावनी। पूर्वी लमजुङको दुधपोखरी गाउँपालिका वडा नम्बर 1 र 2 मा रैनासको 3 पिप्ले बोराङ हुँदै बिचौर जोड्ने सडक ट्र्याक जोडिएपछि स्थानीय हर्षित। वैकल्पिक सडक सञ्चालनमा आएपछि स्थानीय एकै दिनमा सदरमुकाम पुगेर फर्कन सक्ने अवस्थामा। गाउँपालिकाद्वारा 80% बजेट सडक निर्माण तथा स्तर उन्नतिका लागि विनियोजन। गत वर्षको 1 करोड 40 लाखको लागतमा बनेको हो सडक ट्र्याक। भौगोलिक विकटता र पिछडिएको अनि उचित सडक सञ्जालकै अभावमा विकासमा पछि परेको भन्दै सडक संरचनालाई विशेष प्राथमिकतामा राखेको गाउँपालिकाको भनाई। 90 दिनभित्र प्रडक्ट डेलिभरी अर्डर PDO लिन नयाँ ग्यास उद्योगीलाई नेपाल आयल निगमको आग्रह। निगमद्वारा नयाँ उद्योग सञ्चालनको अनुमति पाएका ग्यास उद्योगीलाई 90 दिनभित्र पनि PDO नलिए उद्योग खारेज गरिने चेतावनी। शाखा विस्तारको तयारीमा रहेका र निर्माणको चरणमा रहेका नयाँ ग्यास उद्योगीलाई निगमले जारी गरेको हो यस्तो सूचना। साताको पहिलो दिन सेयर बजारमा मापन गर्ने नेप्से परिसूचक 4.99 अङ्कले घटेर 1162.43 अङ्कमा। नेप्से घट्दा सेन्सिटिभ इन्डेक्स पनि 0.98 अङ्कले घटेर 253.39 अङ्कमा पुग्यो। बजारमा 181 कम्पनीका 15,54,890 किता सेयर 42,24,53,909 रुपैयाँमा कारोबार। कारोबारमा आएका 12 समूहगत उपसूचक मध्ये 4 सूचक उकालो लागे भने 8 सूचक ओह्रालो। काठमाडौँको बुढानीलकण्ठबाट 700 ग्राम लागु औषध पोलेन र डिजिटल तराजुसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा दोलखाका उर्गेन शेर्पा र डोटी सिलगढी नगरपालिका 4 का विवेक श्रेष्ठ।
ताप्लेजुङ मिक्वा खोला गाउँपालिका 2 का चन्द्रबहादुर बस्नेत हात हतियार तथा विस्फोटक पदार्थ बनाउने सामान सहित पक्राउ। बस्नेतको साथबाट इलेक्ट्रिक डेटोनेटर 7 थान, नन इलेक्ट्रिक डेटोनेटर 17 थान, safety fuse wire, time setting device 3 थान, रिमोट कन्ट्रोल लगायत कटुवा पिस्तोल बरामद। सुनसरीमा 5 राउन्ड गोली लोड भएको मेड इन USA revolver सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा गोर्खाका उमा भुजेल र झापा दमक नगरपालिका 2 का सुमन सिंह। काठमाडौँको स्वयम्भू किमडोलका जुन नुच्छे महर्जनको टहरामा जुवातास खेलिरहेको 5 जना नगद 86,750 रुपैयाँ सहित पक्राउ। काठमाडौँ मिन भवनमा बा 3 क 1742 नम्बरको ट्रिपरको ठक्करबाट शनाखत हुन नसकेको करिब 65 वर्षीय महिलाको मृत्यु। सप्तरीमा को 2 त 9402 नम्बरको ट्र्याक्टरको ठक्करबाट 80 वर्षीय गुदरी देवी पासवानको मृत्यु। पाल्पामा लु 2 ख 1763 नम्बरको ट्रिपर र लु 19 प 2803 नम्बरको स्कुटर ठक्कर खाँदा स्कुटर चालक रूपन्देहीका सिद्धान्त थापाको मृत्यु। झापामा को 35 प 7721 नम्बरको स्कुटर दुर्घटना हुँदा इलामका राजकुमार लिम्बूको मृत्यु। सर्लाहीका शेख फौज अहमदको गुलाम फेन्सी स्टोरमा विद्युत सर्ट भई आगलागी हुँदा करिब 35 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। पर्सामा बडेलाल शाह सोनार र रामराज चौधरीको होटलमा ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा करिब 5 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। खोटाङमा प्रकाश बुढाथोकीको घरमा आगलागी हुँदा करिब 4,90,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। फिलिपिन्समा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो। आँधीका कारण अझै पनि 12 जना हराइरहेको र उनीहरूको खोजी भइरहेको राष्ट्रिय प्रकोप व्यवस्थापन कार्यालयका प्रवक्ता मार्क तिम्बलद्वारा जानकारी। सन् 1973बाट 28वटा युरोपेली देशहरूको सङ्घ युरोपियन युनियनमा आबद्ध रहँदै आएको ब्रिटेन ब्रेक्जिटबाट अलग हुने सङ्घारमा। 23 जुन 2016मा सम्पूर्ण जनमत सङ्ग्रहमा बेलायतका 51.89% जनताले ब्रेक्जिटको पक्षमा मतदान गरेपछि 19 जुन 2017बाट ब्रेक्जिट सम्बन्धी मुद्दा बढेको थियो अघि। अमेरिकामा सबैभन्दा धेरै आम नरसंहार भएको वर्ष बन्न पुगेको अनुसन्धानकर्ताहरूको विश्लेषण। सन् 2019 अमेरिकामा सबैभन्दा धेरै आम नरसंहार भएको वर्ष बन्न पुगेको अनुसन्धानकर्ताहरूद्वारा विश्लेषण। सन् 2019मा मात्रै अमेरिकामा 41वटा आम हत्याकाण्ड, 211 जनाको ज्यान गएको एसोसिएटेड प्रेस, USA today र नर्थ इस्टर्न विश्वविद्यालयले जारी गरेको तथ्याङ्कमा उल्लेख। मे महिनामा भर्जिनिया बीचमा 12 जना मारिएको र अगस्त महिनामा एलपासोमा 22 जना मारिएको घटनालाई सन् 2019मा भएका सबैभन्दा घातक हत्याकाण्डको दिएको छ संज्ञा। शहीद स्मारक ए डिभिजन लिगको तेस्रो चरणका खेल सम्पूर्ण हुँदा साबिक च्याम्पियन मनाङ मर्स्याङदी अङ्क तालिकाको शीर्ष स्थानमा। थ्री स्टार 2 खेलमा जित र 1 खेलमा बराबरी खेल्दै 7 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा। 2 खेलमा जित र 1 खेलमा बराबरी खेलेको मच्छिन्द्र 6 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा। समान 6 अङ्क भएको त्रिभुवन आर्मी गोल अन्तरका आधारमा तालिकाको चौथो स्थानमा। सरस्वती युथ क्लब र फ्रेन्ड्स क्लब अङ्क तालिकाको पुछारमा। लिग अन्तर्गतको चौथो चरणका खेल सोमबारबाट हुने। चौथो चरणका सबै खेल एन्फा मुख्यालयमा हुने एन्फाद्वारा जानकारी। तेस्रो संस्करणको न्यू डायमन्ड कप राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता पुस 23 गतेबाट सुरु हुने। प्रतियोगिता पुस 23बाट 26 गतेसम्म नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको मैदानमा आयोजना गरिने। लिग कम नकआउट प्रणालीमा सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 4,00,101 रुपैयाँ, उपविजेताले 3 लाख रुपैयाँ, तेस्रो हुनेले 1,51,101 रुपैयाँ पुरस्कार पाउने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।